महाधिवेशन भएको 3 वर्षपछि अर्थात् अर्को महाधिवेशनको मिति नजिकिँदै गर्दा काँग्रेसले बल्ल अनुशासन समितिसहित निर्वाचन समिति र पार्टी नियमावली समिति गठन गरेको हो। विभिन्न 42वटा विभागमध्ये एउटा पनि विभाग गठन गर्न नसकेको काँग्रेसले लामै रस्साकसीपछि 3वटा समिति गठन गर्न सकेको हो।
भीष्मराज आङदाङबे संयोजक रहनुभएको नेपाली कङ्ग्रेसको केन्द्रीय अनुशासन समिति गठन गरेको थियो र जसमा सदस्यका रूपमा देवेन्द्रराज कँडेल र किशोर सिंह राठौर रहनुभएको यहाँलाई जानकारी नै थियो। बाँकी दुई सदस्य आज उमाकान्त चौधरी र धनराज गुरुङजीलाई थप गरेर बैठकले सर्वसम्मतिले अनुशासन समितिको गठनलाई टुङ्ग्याएको छ।
त्यसबाहेक महाधिवेशन भएको 2 महिनाभित्र नियुक्त गर्नुपर्ने महामन्त्री सहितका पदाधिकारी समेत ढिला गरी यसै वर्षको पूर्वार्धमा नियुक्त गरेको काँग्रेसका 42वटा विभाग पनि गठन हुन सकेका छैनन्। पार्टीमा बढेको गुट उपगुटका कारण समस्या बढेको काँग्रेसका नेताहरूकै स्वीकारोक्ति छ। संस्थापन इतरका नेताहरू पार्टी सभापति देउवाले एकलौटी गर्न खोजेका कारण समस्या आएको बताए पनि सभापति पक्षका नेताहरू भने सभापतिलाई काम गर्न नदिएका कारण समस्या आएको बताउँछन्।
विभागकै विषय पनि अधिवेशन सम्पन्न भएको 2 महिनाभित्र यो सबै कामहरू गरिसक्नुपर्छ। यो 2 महिनामा कुनै पनि काम भएन। 2 महिना पछाडि पदाधिकारीको चयन भयो र विभाग अहिलेसम्म बनेको स्थिति छैन। अब वैधानिक पक्षबाट समयमा गर्नुपर्ने थुप्रै कामहरू नभएका त्यस्ता उदाहरणहरू प्रशस्त दिन सक्ने स्थिति छ। अब मुख्य गरी यो कसको कमजोरीका कारणले भयो भनेर भन्दा म 100% निर्दोषी छु, मेरो कुनै भूमिका छैन भनेर पोजिसनका हिसाबले प्र्याक्टिकल्ली के छ आफ्नो ठाउँमा छ, तर पोजिसनका हिसाबले भन्न नमिल्ने स्थिति होला, तर मूल जिम्मेवारी मूल नेतृत्वकै हुन्छ।
काँग्रेसभित्र नेता नेताका बीचमा देखिने गरी विवाद हुनु नयाँ विषय होइन। प्राय सधैँजसो सामान्य विषयमा समेत काँग्रेसभित्र विवाद देखिने गरेको छ। पछिल्लो समय काँग्रेस महासमितिमा पेश भएको विधान संशोधनको मस्यौदामाथि समेत लामो समय रस्साकसी चल्यो, जुन विवाद पार्टीको अर्को वर्ष हुने महाधिवेशनसम्म लम्बिने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।